के गीत गाउने? यो चाहिँ बुन्ने हो क्या, यसले धागा भन्छ, यो पछ्यौरा, यो धागा पछ्यौरा क्या।
हजुर।
अनि यो चाहिँ नेपालीले भन्दा टुरिस्टले धेरै लैजान्छ। अनि उयो यही हो क्या बनाएको फेरि।
हजुर।
अहिले चाहिँ सिजन छैन, बनाउँदै राख्ने, सिजनको बेला बेच्ने हो, त्यही हो।
कतिको एक दिन तपाईँले एउटा पछ्यौरी बुन्नको लागि कति दिन टाइम लाग्छ?
3 दिन 4 दिन त्यस्तै हो।
3-4 दिनमा एउटा पछ्यौरी बुन्नुहुन्छ।
हजुर।
एउटा पछ्यौरीको मूल्य कति पर्छ?
त्यस्तै 3000 4000 त्यस्तै हो।
3000 4000 पर्छ है।
हजुर।
हातले बुनेको भनेपछि यसको महत्त्व छुट्टै हुन्छ नि।
हजुर।
विभिन्न बुटामा बनाउनुहुन्छ तपाईँले होइन?
हजुर।
एउटा 3 दिनदेखि 4 दिनमा एउटा सक्नुहुन्छ हजुरले।
हजुर।
धागो एउटा पछ्यौरीको लागि तपाईँको धागोको कस्ट कति जान्छ?
धागो एउटा प्याकेटलाई त्यस्तै 300 कति छ।
हजुर,
एउटा पछ्यौरा बुन्नलाई 4 दर्जन धागो जान्छ।
4 दर्जन, एक दर्जनको लागि 300 जति पर्छ।
हजुर।
भनेपछि लागत पनि यसको बढी नै आउँदो रहेछ होइन?
हजुर।
यो मेसिन तपाईँ आफैले बनाउनु भयो?
होइन, यो घरेलुबाट हामीलाई सिकाउने सरहरूले बनाइदिनु भएको, अनि उतैबाट बनाइलिएर त बुन्ने मात्रै हो।
ए ए ए बुनेको चिज उहाँहरूले लैदिनु पनि हुन्छ मार्केट कि के छ?
पुग्दैन, उता पठाउनु त यहीँबाट बिक्री हुन्छ, तर नपुग्यो त्यो यहीँ।
यदि रहेको अवस्थामा उहाँहरूले खरिदिनुहुन्छ।
हजुर, लैजानुहुन्छ।
भनेपछि यो घरमै बसेर गर्न सकिने एउटा घरेलु पेसा जस्तै भयो नि होइन?
हजुर। हजुर, यो चाहिँ बसी पियाल हो क्या।
हजुर। तपाईँको विचारमा यो पेसा गरेर मान्छेले घरमै बसेर आम्दानी गरेर जान केटकेटी पाल्न सक्ने अवस्था रहन्छ कि के हुन्छ होला?
यो यस्तो हो, यो चाहिँ लोकल बजारमा चाहिँ खासै हुँदैन, यस्तै टुरिस्ट बजारमा भेटायो भने चाहिँ हुन्छ, त्यही हो।
हजुर। भनेको स्थानीय बजारमा यसलाई बेचेर अनि आफ्नो घर खर्च चलाउ।
फाइदा आउँदैन स्थानीय बजारमा गयो भने त अब उनीहरू सस्तो खोज्छ, यसको मेहनत धेरै हुन्छ अनि आउँदैन कि नाफा आउँदैन, अनि आफूलाई मास्ने खर्च आफ्नो उस पनि उठ्दैन।
हजुर। हजुर। हजुर।
अनि यसो टुरिस्ट एरियामा बस्यो भने अब अलिअलि हुन्छ भनौँ न, खाने बाटो चाहिँ हुन्छ, त्यही बेसरी हुने नि होइन, कति नै हुने नि होइन।
कति भयो हजुरले यो व्यवसाय गर्न लाग्नुभयो?
ए भयो थुप्रै वर्ष नै,
कति वर्ष भयो?
म त भयो 9-10 वर्ष।
9-10 वर्षदेखि यही पेसामा हुनुहुन्छ।
हजुर।
अध्ययनको सिलसिलामा के कति अध्ययन गर्नुभएको छ?
हजुर।
कति अध्ययन?
ए पढाइ त छैन।
ए भनेपछि यो सिप विकासबाट यो तालिम लिनुभयो घरेलुबाट, अनि त्यसले गर्दा अहिले जीवनयापन गर्न सजिलो भएको छ नि होइन?
हजुर। हजुर। हजुर हजुर, त्यो त सजिलो भएको छ, पढ्न सकेन त्यस्तै हो।
हजुर। भनेपछि मासिक तपाईँले यो व्यवसायबाट कति जति आय आर्जन गर्नुहुन्छ सामान्यतया? कहिले धेरै होला, कहिले थोरै होला?
त्यस्तै हो, कहिले 10,000 हुन्छ, कहिले जिरो हुन्छ, कहिले 5-6 हजार नि हुन्छ, त्यस्तै हो, यति नै भन्ने हुँदैन।
सालाखाला महिनाको 10,000 जति बचाउनुहुन्छ?
हजुर, त्यति चाहिँ हुन्छ होला।
भनेपछि यो व्यवसाय राम्रै लाग्छ तपाईँले यसो विचार गर्दाखेरि होइन?
ए मलाई त राम्रै।
कसैसँग आफ्नो घरको काम पनि भ्याउनु भयो, परिवारसँग पनि बस्न पाइयो होइन?
हजुर।
त्यस पछाडि आएर पनि महिनाको 10,000 रुपियाँ चाहिँ आफ्नै लगानीमा बसेर प्रफिट निकाल्न पाइयो होइन?
हजुर। ए यसलाई चाहिँ धागा भन्छ क्या, यो धेरै जसो मगर गुरुङले लाउँछ, छेत्री बाहुनले त खासै लाउँदैन। यो लाउने भनेको मगर गुरुङले हो।
यो पछ्यौरी नै हो नि ढाकाको?
हजुर, पछ्यौरी नै हो धागा।
अब यसको मूल्य चाहिँ 3-4 हजार पर्यो।
हजुर, 3-4 हजार पर्छ। यो चाहिँ धेरै जसो मगर गुरुङ समाजमा जान्छ, छेत्री बाहुनले चाहिँ खासै लाउँदैन, अनि टुरिस्टहरूले लैजान्छ, अब यहाँ बनाएको भनेर, हातले बनाएको भनेर टुरिस्टहरूले लैजान्छ, छेत्री बाहुनले चाहिँ खासै लैजान्न।
हस्, धन्यवाद।
यो लाने भनेको मगर ड्रेसमा लाउँछ क्या, यो तामाङ मगर गुरुङ थकाली यिनीहरूले चाहिँ ड्रेसमा लाउनुको लागि लैजान्छ क्या।
हजुरले सबै यहीँबाट बेच्नुहुन्छ कि पठाउनुहुन्छ तल?
यो म यहीँबाट बेच्छु, कतै लान पनि पर्दैन।
यो के गर्नुभयो अहिले तपाईँले?
यो सारेको अब
भन्नाले त्यो अहिले बुनिए जति भाग भयो त्यसलाई बेटार्ने, त्यसपछि नयाँ बुन्ने भागलाई चाहिँ।
हजुर नयाँ सुरु गरेको अनि सार्न पर्छ क्या, यता उता उता जान्छ नि त।
हजुर।
के गीत गाउने ल।
ल।
यहाँ पर्या पोखरेली पोखरेली नानी छामले कि धेरमले नातोइ देनी भयो। यो।